सबैजनालाई नमस्ते, म चाहिँ Binod Rawat. Welcome to my back YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला, किनकि तपाईँले गराएको भिडियो सजेसन त छिटै पाउन सक्नुहुन्छ होइन। त्यसको लागि सब्सक्राइब गर्नुहोला। यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, यदि पुरानै हुनुहुन्छ ठिक छ भिडियो हेर्नुहोला, सेयर गरिदिनु होला होइन।
Let's go.
र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि खुसीको खबर। खुसीको खबर के छ भन्दाखेरि मलेसियामा र सम्पूर्ण नेपाली दाजुहरूको लागि खुसीको खबर छ, किनकि वात्तै मलेसियाको रेट बढिरहेको छ नेपालको होइन। नेपालको रेट वात्तै बढिरहेको छ। विगतका दिनहरूमा हामीले 27-28 को रूपमा खाइरहेका थियौँ नेपालतिर पठाए पैसा। अहिले भन्नुहुन्छ तपाईँको अहिलेको रेट वात्तै बढेर अहिले कति गएको छ भन्नुहुन्छ भने मैले भिडियो ठ्याक्कै बनाउँनु पर्दाखेरि अहिले 28 तारिकमा पाउँदैछु होइन। 28 तारिकको रेट देख्न सक्नुहुन्छ माथि 30.88 छ गुगलमा। तपाईँहरू बैङ्कतिर जानुहुन्छ भनेपछि तपाईँको रेट समथिङ 30 भन्दा तल कुनै बैङ्कले हाल्दैन होला, 30सम्म हाल्छ होला होइन। ठिकै हो, 30 पनि ठिकै हो। यदि तपाईँहरूसँग आफ्नै मोबाइल ब्याङ्किङ छ, मलेसियाको मोबाइल ब्याङ्किङ छ र टचाङ्गो ई वालेट प्रयोग गर्न सक्नुहुन्छ भनेपछि त्यसमा तपाईँको रेट धेरै राम्रो दिन्छ। अहिले तपाईँको रेट त्यसमा दिएको छ 30.72 दिएको छ, 30.70-72 दिएको छ। यसमा पनि धेरै राम्रो छ। यदि हजुरहरूलाई यसको बारेमा कसरी कसरी चाङ्गो ई वालेट ट्रान्सफर गर्ने भन्ने कुनै चासो छ भनेपछि मलाई कमेन्ट गर्नु होला। यसमा म तपाईँहरूको लागि भिडियो बनाएर दिनेछु होइन, भिडियो बनाएर तपाईँहरूलाई दिनेछु। अनि अर्को खुसी खबर भन्नुहुन्छ भनेपछि सेप्टेम्बरदेखि मलेसियाको रेट बेसिक रेट बढ्ने भन्ने हल्ला छ होइन। त्यो बढ्छ के छ थाहा भएन। अब यदि बढेछ भने ठिकै छ, 1800-1900 भयो भने बेसिक भयो भने ठिकै छ होइन। अब ओटीसोटी गर्दाखेरि 2800-2900 आउला भन्ने आश हो होइन। हामी सबै नेपालीहरूको लागि हामी के भन्दाखेरि हामी सबै नेपालीहरू पैसा कमाउन होइन अर्को देशमा के गर्ने, यस्तै हो नेपालको परिस्थिति यस्तै छ, के गर्ने होइन। त्यसैले अब के हुन्छ हेर्दै जाउँ, बेसिक स्यालेरी बढ्यो झनै राम्रो होला। ल साथी हो, आजलाई यति नै हो। यसो कस्तो लाग्छ भिडियो, पहिलोपटक गर्दैछु होइन, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला, मन परेछ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यदि पुरानै हुनुहुन्छ भने सेयर गर्नुहोला। तपाईँहरूलाई ई वालेटको बारेमा यति भने चाहिँ मलाई या यसमा युट्युबको तल इनबक्समा कमेन्ट गर्नुहोला। हरपल रहिरहनेछु। ल जय नेपाल, जय देश।